Everyone, welcome to my new vlog। साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ होला आशा गरेको छु। ईश्वरको कृपाले म पनि ठिक छु। साथीहरू आज पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। माघे सङ्क्रान्ति छ, हामी चाहिँ माघे सङ्क्रान्तिको लागि तयारी गर्दैछौँ। यहाँहरूलाई अनि यो माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। साथीहरू यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, देश विदेशमा छरिएर रहनुभएका मेरा आफन्त इष्टमित्र सम्पूर्ण साथीभाइ प्रति माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना अनि मिठो सम्झना पनि छ। यहाँहरू जहाँ हुनुहुन्छ आफ्नो सुरक्षाका साथ बस्नुहोला, खुसी रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला। साथीहरू आज पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू हेर्नको लागि मेरो प्रेमा चौहान युट्युब च्यानललाई सब्सक्राइब गरी ALL बटनलाई टच गरी मेरा सम्पूर्ण नोटिफिकेसनहरू प्राप्त गर्नुहुनेछ। साथीहरू म आएको छु यहाँ आजको सब्जीको लागि तयार सब्जी टिप्नको लागि। यता यहाँ चाहिँ हिउँदे सेबी छ साथीहरू, यो हिउँदे सेबी फलिरहेको छ मलखात नजिकै। हामी आजभोलि सब्जीहरू खासै छैन, त्यही पनि यहाँ हिउँदे सेबी अनि गोपीहरू लगाएको नि तयारी हुँदैछन्। त्यस्तै छ साथीहरू, सेबीमा हिउँदे सेबीमा अनि आलु मिसाएर बनाउँदै हो। अब चाहिँ हामी देउली कुट्नको लागि तयारी गर्दैछौँ, पिठोहरू पिस्दैछौँ, मुस्दैछौँ। भिडियोलाई लास्टसम्म हेर्दै जानु होला है त साथीहरू। म यति सेबी टिपेँ र अब सब्जी बनाउँदैछु। अब अघि देउलीहरू कुट्ने तयारी छ हाम्रो। सेलरोटी पकाउनको लागि यहाँ हामी पिठो पिस्दैछौँ। अब हामी यो पिठो पिसिसकेपछि सेलरोटी पकाउँदैछौँ। साथीहरू खाने भए आउनुहोला, सबैजनालाई स्वागत छ। यता साथीहरू यता बाबाले चाहिँ यहाँ मिक्चर चामल पिस्नु भएको छ सेलरोटीको लागि भने यति पिस्नुभयो, अब पिस्दैछ बाँकी। हामी अब यता देउलीको लागि चाहिँ यति यो पिस्दैछौँ। यता अदुवा काट्दै देउलीको लागि। ल हेर्नु साथीहरू, यिनी चाहिँ कान्छी हुन्। यहाँ अदुवा काट्दैछौँ हामीहरू, अदुवा। ल यता हाम्रा दिदीबहिनीहरूले यहाँ देउली कुट्दै हुनुहुन्छ। हाम्रो सानो नानीले पनि देउली कुट्दैछिन्। यता हाम्रो युनिसा नानीले देउलीको लागि यहाँ पिठो तयारी हुँदैछ है साथीहरू। हामी देउली पकाउनको लागि यहाँ पिठो यो दाल कुट्दैछौँ। अब दाल कुटेर यसलाई चाहिँ देउली बनाउनु पर्छ है साथीहरू। कस्तो हुन्छ देउली हेर्दै जानु है त साथीहरू। ल साथीहरू हामी यहाँ देउली कुट्दैछौँ
आउँछु भने भोलि आउँछु।
माघे सङ्क्रान्तिको लागि देउली बनाउनको लागि। हाम्रो तयारी यस्तो छ साथीहरू। उतातिर यसरी कुटेर हामीले देउली बनाउँदैछौँ।
आउँछु।
आउनु है सबैजना देउली खानको लागि। बाबाले चामल पिस्नु भएको छ। खै म कुटौँ।
प्याक ठुर्नु भएको भन्छु नि म। ए ल दिनु।
निर्मल, हाम्रो घरमा बाह्र पाकेको नि, छिटो आउनु खान।
बाख्रा?
अँ बाख्रा बाह्र भनिरहेको छु नि।
रमाइलो ए उयो।
नमस्ते भाग्यमानी हुनु।
भाग्यमानी हुनु।
अलिक खस्रो भयो। पत्रकारको विशुद्ध मलाका साथमा कस्तो अनुभव हुँदैछ?
खै सकिन लागेको छ, नछेकन। खतरा भएछ नि रोटी त, कान्छीले पकाएको।
खै खतरा।
यता दिपा चौहानले पकाएको रोटी। ल हेर्नु है साथीहरू, यसरी पकाउँदै हुनुहुन्छ।
लाज।
फाइनली रोटी पकाएर सकिएको अवस्था।
अलि छिनो भएछ भित्र। अलि मोटा।